हेर्नुहोस् साथीहरू, यो चाहिँ लोकल बङ्गुरको मासु हो।
तर खोल्सा खोल्सा चाहिँ पहिरोले लगिहालेछ भन्दै थियो।
अब लोकल बङ्गुरको मासुलाई चाहिँ आगोको भुप्रोमा पोल्नु लागेको।
खोल्सा
दाजुहरू यहाँ
शिरमा
बसेर चट्ट लगाएर चप सप हिजो खाँदै हुनुहुन्छ। लोकल मासु यहाँ अब म पोलेर यहाँ यसरी रेडी गर्छु।
कान्छी छोरी मेरो श्रीमान।
अनि
चाहिँ पोलेको मासु चक्क मिठो लाग्थ्यो।
यो पर क्या हो छोरी?
उहिले चरा त खाइयो पोलेरै।
पोलेको मासु चाहिँ यस्तो गरेर हामी चाहिँ यसरी खाने चलन छ। झिर पनि छ, तर हामी झिरमा चाहिँ नपोल्ने।
हामी गोठालो गर्नुपर्ने, दिनैपछि हेर्नुपर्ने, खुट्टा बाँधिराखी गोरु
दही यस्तो गरेर
ऊ त्यो दाउरा गर्नु झरे।
काट्दै के के गर्ने, अनि एक दिन सल्लाह गर्नुपर्ने। अब त्यतिखेरको जमानामा अब लाइटर त्यति पाइन्थेन, अब समय
मासु है ल, पोलेको मासु अब यहाँ खानुपर्छ यहाँ टट्ट लगाएर। खोइ चप एक दुईवटा ल्याउनु त मम्मी, अचार बिना चप खाइदिउँ कस्तो हुँदो रहेछ।
दिन सल्लाह गरेर वस्तु लगाइ पठायो तल सरो तल।
त्यो
अनि कहाँ कहाँ आफूले हेरेको टाकटुक टाकटुक
धेरै होइन, एक दुईवटा मात्रै।
भेला पार्नुपर्ने।
ल
अनि मार्नेमा काका साइला र छुनामाइली।
हिजोको चप है यो चाहिँ,
अनि उनीहरूले रोजेको
यो क्या हो?
प्लास्टिक हाल्यो होला नि।
ए म त मासु
आफू आफू उनीहरूले खाने होइन, जस्तो रोज्यौ जस्तो रोज्यौ उनीहरूलाई खुसी।
मासु चढ्दैछ रहेछ।
अनि अरू बाँडी खानुपर्ने, सबै भाग लाउनु पर्ने।
ए होइन, यता पो देखिरहेको छ, ए उताको मान्छे खाँदैछ बे।
अनि यसो विचार गर्दा त्यो जमानामा खै हो चराइ थुप्रो थियो, कसो होइन एक एकले पो भेला पार्थ्यो त हौ।
खाएको देख्यो। मासु पाक्दैछ, मासु मासु।
कोही भुइँतिर कोही रुखतिर त्यति बेला
के चाहिँ हो जम्मा गरेको बाबा?
चरा नि
जङ्गली चरा।
यो नागी चरा भन्थ्यौँ। यो
जाडो महिनामा त साह्रो पो मासु पाक्छ होला नि भेला हुन्छ।
नागी चरा पनि थुप्रो पाउँथ्यो त्यतिखेर।
अम्लिसो बारीबाट,
म चाहिँ हेरे हेरे।
बारी बस्ने
होइन, नागी नागीमा हुन्थ्यो।
अम्लिसो बारीबाट होइन पापा,
त्यो नागी चराले फेरि
अम्लिसो बारीबाट केबाट ल्याउँथ्यो क्या?
त्यो अमिसो बारीमा उड्ने, राति पक्रिने, त्यो फड्को,
अँ है।
कुकुरहरू
त्यो त फड्को।
आलुहरू छ होला नि, खोज्दैन त यो।
हो, त्यो
आउँदैछ त त्यसो भए।
नागी चराले कुकुमा हुर्काउँथ्यो।
ए
त्यो बेला यत्रो यत्रो एक्लै
यो दालमा अलिअलि पिठो पिठो रहेछ है, चोखो पिठो हो तर।
आउनु छोड्यो नि पहिलाको जस्तो हुलुलै त अम्लिसो बारीमा।
त्यो त खालि राति पक्रिने पो त।
राति झोला लगाएर होइन यसरी पकाउँछौँ ल।
सबभन्दा सिपालु कबिन एउटा पक्रेपछि करायो भने त्यहाँ भएको टाकटुक उडिजाने।
है, मलाई अलिअलि याद छ क्या। ए स्कुल गइसक्यो सबैजना, ढिलो भयो,
के
ढिलो भयो, स्कुल गइसक्यो सबैजना। अब मासु पोलेको खानु।
खर्च।
हिजो हामीले खाएको चप छ त नानी,
सब खाने।
हिजो हामी
हिजो हामीले खाएर खाएर उब्रेको चप। ल ए बाबालाई पैसा माग्नु पो आएको हाँस्दै हाँस्दै। ल ए
अब लगाएर आउँछ त अनि माथि गर्नु।
लाम लाम भराइ लाइनमै हुन्छ सायद आज।
त्यो पनि राम्रो।
ल खान्छौँ ल पोलेर।
अस्ति बिदा हलिममा रहेछ।